नमस्ते, जय श्रीमन्नारायण, राधे राधे। हेर्न सबै साथीहरूलाई एउटा अनुरोध गर्दछु। जब 60 नाघ्छ नि मान्छे, 60 नाघेपछि बाँच्नको लागि तिनवटा अवस्था हुँदो रहेछ। एउटा अवस्था के भनेदेखि धेरै जग्गा जमिन आफ्नो नाउँमा हुनुपर्ने रहेछ। अर्को अवस्था भनेको श्रीमानले जागिर खाएर अथवा श्रीमतीले जागिर खाएर पिल्सिङ पाउनु पर्दो रहेछ, होइन? अब त्यो पनि नभएदेखि ब्याङ्क ब्यालेन्स पैसा हुनु पर्दो रहेछ। ब्याङ्कमा कति लाख रुपियाँ छ भनेपछि यति राख्यो भनेर भोक्चर सहित छोराछोरीलाई देखाउनु पर्दो रहेछ, मसँग यति छ भनेर ब्याङ्क ब्यालेन्स। अनि बल्ल त्यो आमा बाउले खाना लाउन खुसियाली रमाइलो पाउने रहेछन्। होइन भने यो सिँगाने फोहोरी नराम्री या नबोलेको कुरा नि बोल्यो, नभनेको कुरा नि भन्यो, यो कुरो ढाँटे पनि, यो सत्य बोले पनि यो ढाँटेको झुट बोलेको, यस्तै यस्तै भनेर आफ्ना सन्तानले पनि हेला गर्छन्। बाहिरको मान्छे त परै छोडिदिउँ साथी, बाहिरको त झन् अलि जाङ्रा जुङ्रो भएर हिँड्यो भने बोक्सी लाउँछन्, यो नराम्री बोक्सी आई भन्छन्। अलि गरिब दुखी भयो भने, अलि अब धनी भयो भने वृद्ध आश्रममा लगेर राखेर छोरा बुहारी घरमा बस्छन्। धनीलाई झन् गाह्रो रहेछ है। त्यही भएर आफू आफ्ना खुट्टामा उभिनलाई बेलैदेखि बुद्धि पुर्याउनु होला तपाईँहरूले। हामी त परिगयौँ, बुद्धि पुर्याएर ब्याङ्क ब्यालेन्स राख्नु होला साथीहरू, कि जग्गा जमिन राख्नु होला। मुठी कहिले नखोल्नु, मुठी बाँधेर जनैको साँचो भने सत्य ध्रुव हो, जनैको साँचो भएर बस्नुपर्छ है साथीहरू। ल है, राधे राधे, जय श्रीमन्नारायण।